ज्ञानेन्द्र शाहीले अस्ति आफ्नो लाजले आफै भुतुक्कै हुने खालको अभिव्यक्ति दिएका थिए। छाडा बोल्दै मुख छाड्दै टिओबीको नाइके गजेडी खराने ग्याङ भन्दै अनेक अनेक किसिमको कुरा गरे र त्यसपछि अहिले एकदमै विवादित बनेका छन् ज्ञानेन्द्र शाही। र त्यही विवादकै बिचमा ज्ञानेन्द्र शाहीले अहिले त्यो आफूले बोलेको कुरा सत्य नभएको, झुटो रहेको, कसैले फेक भिडियो बनाएर बदनाम गर्न खोजेको भन्दै स्पष्टीकरण दिइराखेका छन्।
ल
यो सबैले देखेको फेसबुकमा आएर लाइभै गरेका हुन् ज्ञानेन्द्र शाहीले, तर उहाँले अहिले स्पष्टीकरण दिँदाखेरिमा चाहिँ मेरो कसैले चरित्र हत्या गर्नको लागि फेक भिडियो बनाएर अश्लील बनाइदिएछ, म यसको निन्दा गर्छु भनेर फेसबुकमा फेरि स्पष्टीकरण दिइरहेछन् ज्ञानेन्द्र शाहीले।
ए भनेपछि अस्तिको लाइभ पनि झुटो हो भनेर भने उनले कि के हो?
यसलाई तपाईँले कसरी लिनुभयो? मैले बोलेको होइन भनिदिए,
ए मैले बोले होइन भने
झुटो हो भनिदिए, फेक भिडियो बनाइदिए, अश्लीलता बनाइदियो भनिदिए।
त्यसमा पृथ्वीमा उनको हमसकल दुईटा ज्ञानेन्द्र शाही छ त कि त्यो मान्छे ल्याउनु पर्यो होइन? वर्षौँ अगाडि मेलामा छुट्टिएको कुनै उनको जुडुवा जुम्ल्या भाइ छ कि त्यसले पो बदमासी गरिरहेछ कि त्यो ल्याउनु पर्यो होइन भने
सायद उहाँले भन्न खोज्नु भएको मैले राम्रो राम्रो बोलेको थिएँ, राम्रो राम्रो बोले चाहिँ मैले बोले हो, तर त्यहाँ अलिकति अश्लील छाडा शब्द प्रयोग गरेको चाहिँ त्यो फेक बनाइदिएको हो भन्न खोज्नु भएको उहाँले।
हो। यस्ता कुराले एउटा पोलिटिसियनलाई धाराशाही बनाउँछ। तपाईँले बोलेका कुरामा या त तपाईँले नैतिक आधारमा जिम्मेवारी लिएर त्यसमा अड्न सक्नुपर्छ कि त तपाईँले त्यसमा क्षमा याचना गर्नुपर्छ। इमान्दारिता भने त्यहाँ देखिनुपर्छ। यो त खगेन्द्र सुनारको तहमा उत्रिहाल्यो नि उनी। खगेन्द्र सुनारले गाई
होइन, प्रमाण त मेटिसक्यो नि, फेसबुकबाट लाइभ डिलिट गरिसक्यो, प्रमाण मेटाइसक्यो नि ज्ञानेन्द्र शाहीले।
होइन, प्रमाण कसरी भेटिन्छ? छताछुल्ल छ, जताततै आइरहेछ, सबैले डाउनलोड गरे।
अहिले त एआई भन्दै हुन्छ, डिप फेक भन्न मिल्छ।
अनि कहाँ एआई भनेर हुन्छ? तपाईँको विधि विज्ञान प्रयोगशालामा लगेर ल्याबमा लगेर टेस्ट गर्दा थाहा हुँदैन त्यो भोइस उनको हो भनेर? आवश्यक पऱ्यो भने तपाईँको कानुनी कारवाहीको विषय बन्यो भने त्यो ल्याब परीक्षण हुन सक्दैन। अहिले 2-3 दिनमा थाहा हुन्छ
कानुनी परीक्षण अहिले विषय त्यो बन्दैन, जनता झुकाउन सजिलो छ।
होइन, झुकिँदैनन्। यसले झन् उनलाई ब्याकफायर हुन्छ, झन् उनी झुटको सरदार भन्ने कुरा प्रमाणित हुन्छ। झन् उनले बोलेका कतिपय कुराहरू रफ टफमा भए पनि साँचो कुरा बोलेका थिए, त्यसप्रति पनि उनी जिम्मेवार हुन सकेनन्। उनी त झन् हाँसोको पात्र बन्छन्, झन् भेलुबाजे बन्छन् उनी। भेलुबाजेमा कमसेकम इमान्दारिता थियो, यिनीहरूमा त्यति पनि भएन भन्ने हुन्छ। त्यो एउटा खगेन्द्र सुनार भन्ने सांसदले गाईको मासु खान पाउनुपर्छ भनेर फटाटट बोलेको थियो नि, त्यो लट्टे पड्किए जस्तो, जुनेलो पड्किए जस्तो, त्यो पासाङ भाइकोमा त्यही मिडियामा मैले पनि इन्टरभ्यू दिएको थिएँ।
हो।
त्यो मिडियामा दिएको इन्टरभ्यू एआई भनेर निर्लज्ज बयान दिए, भिडियो हटाउन लगाए भन्दैमा एआई हुन्छ। त्यसकारण भोलि म राज्य सत्तामा पुग्छु भन्ने मान्छे, आज विपक्षी दलको नेता भएको मान्छे, अझ म त राजेन्द्र लिङ्गदेनलाई विस्थापित गरेर पार्टी सभापति हुन्छु भन्ने सपना, पार्टी अध्यक्ष हुने सपना देखिरहेको, I will be the minister, म मन्त्री बन्न चाहन्छु भन्ने, प्रधानमन्त्री बन्छु भन्ने सपना देख्ने औकात त उनले लिँदैनन्। अहिले त्यो औकात उनको छैन। त्यत्रो महत्त्वाकांक्षा राख्ने मान्छे टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा भएछ। पहिलो कुरो त उनले भिडियो मैले बोल्या होइन, बिगारे, यहाँ गरे उहाँ गरे भनेर जो भनेका छन् त्यो नि रकमी झुटो कुरा हो। यो उनले नबोल्या भए कसले बोल्या त? ल मलाई भनिदिनु पर्यो। एआईबाट बनाएको भिडियो त हामी चिन्छौँ, फेरि 1.5 घन्टाको भिडियो एआई हुन्छ, मसँग त फुल टेक्स्ट छ त्यसको, सबै छ।
ए
अब उनले त्यो जति ढाँटे पनि ढाँटे कुरा काटे मिल्दैन भन्ने एउटा चलन छ नि। ल सुन्नुहोस्, यो उनले नबोल्या भए कसले बोल्या त? ल यहाँ सुन्नु त, यो उनी होइन
आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ। म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो त वडा अध्यक्ष जितेर आइज न।
हो भनेपछि एउटा यो बोलेका छन् उनले,
अब यो फेरि फेक पनि बनाएको छ नि हुन त, त्यसैलाई पनि उहाँले एउटा आधार त पाए नि।
आयो तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन। जापानमा हामी सुरक्षित छौँ र यो केटालाई हामी केस हाल्छौँ, मुद्दा हाल्छौँ यसलाई र पक्राउ गर्छौँ। र यदि खराने ग्याङका अध्यक्षहरूले यसलाई पक्राउ गरेनन् भने यिनीहरूका विरुद्धमा पनि हामी जान्छौँ। तिमीहरू मात्रै छौ यो देशमा? यो देश तिमीहरूको मात्रै हो? तिमीहरूको जस्तो गाँजा खाएर हिँडेको छैन, तिमीहरू जस्तो सहकारी ठगेर हिँडेको छैन, तिमीहरूको जस्तो
हो
टिओबीको ग्याङ बोकेर हिँडेको छैन। लडेर आएको हिजो पनि अझै पनि लड्छु। तिमीहरूकै घन्टीलाई 421 भोटमा रोकेर आएको जुम्लाबाट।
यो उनले नबोलेर कसले बोल्छ त? एउटा अब अर्को अझ पख्नु सुन्नु न, सुन्नु सुन्नु
यो उहाँले सत्य बोलेको होला, तर कतिपय भिडियो अहिले डिप फेक पनि बनाइएको छ क्या, रुँदै बनेको पनि बनाएको छ कसैले।
आज जापानमा उभिन सक्यौ? तिमीहरूकै सांसदका अगाडि ठोकेर हिँड्यौँ त हामी, सक्यौ? तिमीहरूमा क्षमता छैन। गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, लाज लाग्दैन तिमीहरूलाई?
ल सुन्नु, साला भनेको छ के भनेको छ? म त्यो डिप फेकमा गइनँ के, त्यो एआई जेनेरेटेड भिडियोमा पनि गइनँ, तर उनले जे बोलेको त्यो 1.5 घन्टाको भिडियो मैले टप टु बटम हेरेको छु र त्यसमा उनी आफै लजाउने खालको अभिव्यक्ति दिएका छन्। हुन त अब कतिले जापानको कडा रक्सीको चमत्कार भने के भने होइन।
हो हो हो, मदिरा सेवन गरेर बोले मध्यरातमा भन्छन् कसैले।
अब हुन त यो रासपावालाई
जापानको रक्सी सस्तो हुन्छ, त्यही भएर धेरै खाएछ भन्दैछन् कतिपयले।
यो फेरि रासपावालासँग कुरा गर्न साध्य पनि छैन। म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने मान्छेलाई त नक्कली जड्या बनाइदिएका छन्। उनको खानपान बिग्रिया थियो थिएन, उनले खाएका थिए थिएनन्, त्यो उनले जान्ने कुरा हो। तर त्यो दिन उनी अत्यन्तै रफ टफ रूपमा प्रस्तुत भएका थिए र तपाईँलाई म सम्झना गराउँछु, असली ज्ञानेन्द्र शाही ओरिजिनल फर्ममा आएको चाहिँ त्यहाँ हो। संसदमा दौरा सुरुवाल ढाका टोपीसहित लिफापोती गरेर रन्दा लगाएर स्क्रिप्टेड कुरा बोल्ने ज्ञानेन्द्र शाही चाहिँ बरु फेक जस्तो हो।
ए, रियल ज्ञानेन्द्र शाही चाहिँ त्यही हो, त्यो लाइभमा बोलेको ज्ञानेन्द्र शाही चाहिँ रियल हो, त्यो चाहिँ एआई होइन।
रियल ज्ञानेन्द्र शाही त्यहाँ प्रकट भएका छन्। हो, रियल ज्ञानेन्द्र शाही कहाँ एआई हुन्छ यार। अब 12 वर्ष रामायण पढाए सीता कसको जोइ हनुमानको भने जस्तो यहाँ झन् ठुलो राजनीतिक बेइमानी भयो।
ए
तपाईँले तथ्यहरू ढाँट्दै जानु भने एउटा झुटलाई ढाकछोप गर्न हजारवटा झुट बोल्नुपर्छ। मैले भनिहालेँ, या त त्यो कुरामा पूर्णत अडान लिएर उनी बस्न सक्नुपर्छ, या त रफ वर्ड युज गरेकोमा सरी भन्नुपर्छ। सरी त उनले भन्नै पर्छ, किनभने एउटा सांसदलाई पटक्कै शोभा दिँदैन, एउटा साधारण राजनीतिक कर्मीलाई पनि दिँदैन। एउटा आक्रोशित विद्यार्थी जस्तो भर्खर राजनीतिकमा बामे सरेको विद्यार्थीले पनि यस्तो रफ वर्ड युज गर्दैन। म पुण्य गौतम जति आलोचक को छ रासपाको? मैले त देश जनता विकास समृद्धिको पक्षमा यिनीहरूले सिनको भएको छैनन्। यिनीहरूले वास्तवमा उनले जुन जुन आरोपहरू लगाएका थिए त्यसलाई सभ्य भव्य मर्यादित ढङ्गले तपाईँका सैकडौँ भिडियोहरू साक्षी छन्, मैले बोलेको छु त।
हो हो हो
तर मैले कहिले पनि यो मामुवाला साला आदि इत्यादि शब्द त प्रयोग गरेका छैन। उनले यसमा हर्क साम्पाङबाट सिक्नु पर्थ्यो। हर्क साम्पाङले कहिले गुइठे सुइठे भन्नुहुन्छ, हँसाउनुहुन्छ, तर उहाँले यो साला तेरा बाउ तिमीहरूका बाउ भन्नुहुन्न। अब उहाँले सिधा कुरा छ नि, रवि लामिछानेलाई सहकारी ठगेको चारवटा स्वास्नीको पोही भएको भनेकै छन्।
हो हो हो,
अनि सुदन गुरुङ र बालेन शाहलाई टिओबी ग्याङ, सिंहदरबार जलाउने गजडी ग्याङ, खराने ग्याङ भनेकै छन्, तिमीहरूका बाजे भनेकै छन्।
टिओबीको नाइके र गजेडी ग्याङ भनेकै छन्।
अझ उनले आपत्तिजनक उनलाई सबभन्दा बढी महँगो पर्ने चाहिँ कहाँ भने अब अरब, दुबई, कतार, अमेरिका, युरोपमा रेमिटेन्स दोहेर नेपाली राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने, रेमिटेन्स पठाउने ती देशभक्त दाजुभाइ जसले विगतमा उनलाई सहयोग गरेका थिए, अहिले पनि तिनकै खर्चमा उनी त्यहाँ गएका हुन्। हो, तथा नाम बोले बेल्चा हान्ने
विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त ज्ञानेन्द्र शाहीले एकदमै बेइज्जत गरे, बदनाम गरे, बुद्धि हुँदैन, सडक छापसम्म भन्न भ्याए नि,
हो, सडक छाप बेल्चा हान्ने, जम्फल हान्ने, तिमीहरूको केही पनि बुद्धि छैन आदि इत्यादि भनेर अपमान गरेका छन्।
फ्रस्ट्रेसनको शिकार भनिदिए।
हो, फ्रस्ट्रेसनको शिकार, डिप्रेसनका रोगी भनिदिए, गजडी ग्याङ भनिदिए। त्यसकारण उनलाई यसको महँगो मूल्य चुकाउनु पर्ने अवस्था आयो, खुनको आँसु बगाउने अवस्था आयो। उनले गर्नु के पर्थ्यो भने मैले आधारभूत रूपमा बोलेका रफ वर्ड्सहरूलाई म जिम्मेवारी लिन्छु, सरी भन्छु, तर मैले उठाएका सैद्धान्तिक कुराहरू चाहिँ आधारभूत रूपमा ठिक छन्। किनभने उनले यही कुरा हामीले उठाएका कुरालाई त उनले रफ टफ शब्दमा भनेका हुन्। उनले कौन सा नयाँ कुरा उठाएको? जतिखेर हर्क साम्पाङले यिनै इस्युहरूलाई सबै तरिकाले उठाएर संसद बहिष्कार गरेका थिए, उनी त रासपासा आशा गरिरहेका थिए।
हो हो हो
फेरि एउटा गजब कुरो चाहिँ भाइ म तपाईँलाई के भन्छु भने तपाईँलाई हाँसो पनि उठ्छ। हाम्रो ह्युमन साइकोलोजी, सोसाइटीको साइकोलोजी नेचर के छ भने मान्छेको त्यो मनभित्र थिग्रिएको कुण्ठा आक्रोश चाहिँ कसरी प्रकटीकरण हुन्छ भने कोही मान्छेले कुनै केटीलाई असाध्यै मन परायो, हुर्कै भयो, उसले यो सोच्यो कि यही केटीसँग म लभ गर्छु, जिन्दगी यसैसँग काट्छु। अब त्यो केटीले बाल दिइन वा उसँगको प्रेम सम्बन्ध विच्छेद गरी भने सम्झिनुहोस् त्यो केटाले यदि ऊ क्रूर हिंसक छ भने एसिड छ्यापेको पनि हुनसक्छ, छ्याप्ने सोच पनि लिन सक्छ, हिंसा गर्ने, क्रूरता गर्ने, सिद्ध्याउने सोच राख्छ, नभए पनि चरित्र हत्या गर्छ।
हो हो हो
ज्ञानेन्द्र शाही सर्वाधिक रूपमा फिट हुने पार्टी राप्रपा होइन, रासपा हो।
हो हो हो
उनी सुरुवाती चरणमै रासपा बन्न चाहन्थे, तर उनको सपना हुरीले उडाउने गरी रासपामा रवि लामिछानेहरूले उनको लागि ढोका बन्द गरे सदाको लागि। हो, त्यही कुण्ठा आक्रोश हो, रासपा बन्न नपाएको, रासपा छिरेर मन्त्री हुन नपाएको कुण्ठा आक्रोश, पीडा र आवेगलाई उनले 81 भडास उतारेसरी बालको खाल उतार्ने गरी प्रकट गरेका हुन्।
अब कतिपयले चाहिँ ज्ञानेन्द्र शाही अब जापानबाट नेपाल फर्किँदैनन् है, किनभने ज्ञानेन्द्र शाहीलाई निकै लाज भइसक्यो, आफूले बोलेको अभिव्यक्तिले आफैलाई लाज भइसक्यो, ज्ञानेन्द्र शाही अब नेपाल आउँदैनन् भन्नेसम्मको विश्लेषण गर्न थालिसकेका छन्। के साँच्चीकै अब ज्ञानेन्द्र शाही जापानतिरै पलायन हुने हो त भनेर?
होइन, अब यहाँ नेपाल नआएर के त्यहाँ रेस्टुरेन्टमा काम गर्छन् र? त्यो त होइन, आउँछन्।
तर हत्तपत्ता हुँदैन।
राधिका दासी पनि आउँदैनन् भन्थे, उनी आइन्, उनको विषयमा अहिले चर्चा गरौँला। कुरा आउँछन्, त्यो त आउँछन्
ज्ञानेन्द्र शाही नेपाल आउँछन् त अब, अनि यहाँ आएर त कसरी मुख देखाउने?
होइन, मुख देखाउन के भयो र? उनी लज्जा पचाइसकेका, लाज पचाइसकेका निर्लज्ज मानिस हुन्। तपाईँको एउटा कुरो म भन्छु, सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन। हर्क साम्पाङको पो नैतिक जमिन तगडा थियो, त्यति नैतिक जमिन राम्रो हुँदा त काठे दुम्लिङमा पुल विस्थापित गरेर, झोलुङ्गे पुल विस्थापित गरेर पुल बनाउँदाखेरि 40 लाखको लागतमा तयार हुनुपर्ने पुललाई चन्दाको धन्दा गरेर 1.5 करोडमा बनायो, पैसा खायो भन्छन्, नक्कली क्रिस्चियन बनाइदिएका छन्, चन्दाको धन्दा गर्ने नक्कली माओवादी युद्धकालको शान्तिकालको भनेर भनेकै छन्, वाइसिएलले कारवाही गरेको भनेर हावादारी प्रचार गरेकै छन्। त्यति मात्रै होइन, तपाईँको सुम्निमा पारुहाङ, म त्यो विषयमा आउँछु त, त्यो विषयमा आउनु छ।
हिजो त हर्क साम्पाङमाथि आक्रमणकै प्रयास भयो क्या पहिले।
वा सुम्निमा पारुहाङमा को सवालमा 5-10 लाख पर्ने जग्गालाई अधिमूल्याङ्कन गराएर 50 लाख करोड पर्ने गरी अधिमूल्याङ्कन गरेर कमिसन खाएको भनेर उनलाई त छोड्दैनन्, तर उनको चाहिँ पुष्टि हुन सक्दैन। किनभने हर्क साम्पाङ भनेको इलो दुलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि घोटिने चारित्रिक रूपमा ठिकठाक मान्छे हुनाले उनलाई केही गर्न सक्दैनन्। तर यिनी त एकदमै कमजोरीको दलदलमाथि उभिया छन् नि त, यिनको नैतिकताको जमिन त जतिखेर पनि भाँसिन सक्छ।
हो हो हो।
त्यसकारण सिसाको घरमा आफू बसे अर्काको घरमा पत्थर फ्याँक्यो भने, ढुङ्गा फ्याँक्यो भने उनले पनि हान्छ भन्ने कुरो सोच्नुपर्छ। अहिले उनले सोसियल मिडियाका रासपा रूपी अरिङ्गालको प्रहार सहन सकेका छैनन्, त्यही भएर डिलिट गरे र मैले बोलेको होइन भन्न थाले। त्यो मिन गुरुङ भन्ने सुदन गुरुङको एकदम निकट ठानिने मानिने होइन, मसँग पनि पहिला टिकटकमा उहाँ आउनुहुन्थ्यो।
हो हो हो।
उहाँले चाहिँ अहिले कालीमाटीमा 10 लाखको चामल खाद्य सामग्री उठाएर त्यसको पेमेन्ट नगरेको, चेक बाउन्स भएको विषयदेखि लिएर त्यति मात्रै होइन, तपाईँको दलित श्रीमती कहाँ हुनुहुन्छ भनेर सोध्नेदेखि लिएर दिल्लीराम खनालले उहिले भन्नुभएको थियो नि, ए भाइ सिएको झाँसा दिने कोसिस नगर्नु, बरु एसएलसी र प्लस टूको सर्टिफिकेट सो गर्नु भनेर भन्नुभएको थियो नि।
ए ए ए।
त्यो सारा कुरा उनको बिग्रिएको अङ्ग्रेजीको कुरा, अस्ट्रेलियामा गएर तपाईँको हा गर्दै बोलेको कुरा, अथवा तपाईँको त्यो एक हिसाबले भन्नुपर्दा मेरो पहिलो काम भनेको चाहिँ बिग फोर कम्पनीमा भारतीय सेनाको हतियार परीक्षण गर्ने थियो, अडिट गर्ने थियो भन्ने त्यो हावादारी कुराको अहिले सारातिर भिडियो कुदाएर ए यो त प्रेसर कुकर बेच्थ्यो यहाँ उहाँ भनेर एआई भिडियो कुदाएर बदनाम गरेका छन्।
अडिट गर्थे।
हुँदा हुँदा कतातिर यो कोरोना कालमा होला, अब हुन त यो अहिले रासपामा छिरेर मन्त्री सन्त्री भएका मान्छेसँग अथवा सांसद भएकासँग उनको खुब हिमचिम थियो।
ए।
उनले त्यो हाम्रा पनि भाइ जस्ता थिए, ती बडा जासुस टाइपका मान्छे पनि थिए। तिनले कहाँबाट क्यामेरा फिट गरे, तिनीहरूकै ग्रुपले होला। एउटा युवतीसँग अब जे होस् अब त्यो उनको नै होला, किनभने रङ्गिला खालको, रङ्गिला पनि बडा आपत्तिजनक युवतीले प्रतिवाद गरेकी छिन्।
रङ्गिला खालको। अँ।
त्यसमा अब हिंसाका कुरा, घरेलु महिला हिंसाका कुरा पनि उठाएका छन्। एउटा विवाहित मान्छेले त्यस्तो युवतीलाई च्याप्पै अँगालो हाल्दा किस खान मिल्छ भनी भनेका छन्। त्यो एआई पनि होइन होला। भनाइको मतलब उनी अनगिन्ती कमजोरीको दलदलमा उभिएका छन् र उनलाई थेगी नसक्नुको दबाब आयो। रासोपा रूपी अरिङ्गालले उनलाई यति चिरे कि यति टोके कि अब उनी आत्मसमर्पण गर्न बाध्य भए, उनले खुनको आँसु बगाउनु पर्ने अवस्था भयो। र गजबको कुरा के भने यिनलाई मैले बडो चलाक सम्झेका थिएँ, तर यिनले भविष्यमा आफ्नो गन्तव्य हुन सक्ने प्लान बीवाला पार्टीलाई पनि ध्वस्त पारे।
ए।
भनाइको मतलब अब राजाको गीत गाएर पनि हुँदैन, राजावादीले विश्वास गर्दैनन् यिनलाई। दुर्गा प्रसाई र अब त्यसपछि धवल शमशेरको त्यो शिविरमा पनि यिनलाई इन्ट्री छैन, किनभने यिनी ज्यादै महत्त्वाकांक्षी छन्, भोलि हाम्रै इन्द्रासन ताक्छन् जसरी अहिले लिङदेनको ताकिरहेछन् भनेर।
हो हो।
उनीहरू झन् उग्र महत्त्वाकांक्षी, दुर्गा प्रसाईले उस्तै प्रवृत्तिको यिनलाई सहने कुरै भएन, ढोकामै रोक्ने भए। अब यता लिङदेनले ए हिजो 69 सालमा 79 सालमा मेरो घरमा एउटा डेरा दिएको मान्छे, राप्रपा रूपी हामीले एकदम मेहनत गरेर बनाएको घरमा डेरा लिन आएको केटो, ठुलै पद दिउँ, राम्रै कोठा दिउँ, अहिले त मेरै इन्द्रासन ताक्न थाल्यो, मेरै अध्यक्ष खान्छु भन्छ, भनेपछि यसलाई ठेगान लगाउनु पर्ला भनेर उनले सोचिरहेको थिए।
अँ।
त्यसैको काउन्टरमा खुसबु ओलीलाई अगाडि बढाए। प्रधानमन्त्रीसँग संविधान संशोधन सम्बन्धी छलफलमा भाग लिन जाँदा पनि ज्ञानेन्द्र शाहीलाई छुटाए।
अँ।
अब त्यो पीडा उनलाई छँदैछ। अर्को कुण्ठा भनेको चाहिँ उनी हुन नसकेको रासपा। तपाईँलाई एउटा स्मरण गराउँछु, ज्वाला सङ्ग्रौला, पूर्व डिएसपी केपी शर्मा, जिता बराल लगायतको एउटा टिम चाहिँ 78 सालतिर हुनुपर्छ, 79 नै हुनसक्छ अथवा 78 हुनुपर्छ।
ठ्याक्कै राप्रपा छिर्यो। ज्वाला सङ्ग्रौला बहिनीहरू पहिला राप्रपा हो अघि।
ए अँ।
अब ठ्याक्कै रविले पार्टी खोल्ने भएपछि ज्वालाजीहरू त आफ्नै घरमा फर्किनु भनाइको मतलब अब राजा आउँदैन आदि इत्यादि भन्ने निष्कर्षका साथ रविवादी बन्नुभयो, राजावादीबाट रविवादी बन्नुभयो।
हो हो।
त्यो लाइनमा मिसिन चाहन्थे ज्ञानेन्द्र शाही, तर उनको मनमा चाहिँ के छ भने ज्वाला सङ्ग्रौलाहरूले कान फुकेको हुनाले उनको ढोकामै उनलाई रोकियो, रासपामा प्रवेश दिइएन भन्ने। उनी रविसँग 1 to 1 भेटेर घन्टौँसम्म कुराकानी गरेर रासपा बन्न खोजेका थिए। अब रवि लामिछानेलाई के इम्प्रेसन पर्यो भने यिनी साह्रै महत्त्वकाङ्क्षी छन्, मेरै इन्द्रासन ताक्लान्, मलाई नै असुरक्षा होला, एउटै म्यानमा दुईटा तरबार अट्दैन भनेर, होइन ज्ञानेन्द्रजी अहिले तपाईँ ती प्रवक्तामा ठिक छ, पछि आउँदै गर्नु होला भनेर पछि उनले टारे।
अँ।
अब उनको त्यो कुण्ठा थियो, भले उनलाई भाग्यले साथ दियो, तालुमा आलु फल्यो, साम दाम दण्डभेद नीति प्रयोग गरेर उनले चुनाव पनि जिते।
ए।
अब दोस्रो चुनावमा चाहिँ अस्ति भर्खर भएको चुनावमा उनी रासपा छिरेर टिकट लिएर चुनाव जित्न चाहन्थे, तर फेरि पनि बालेन शाहले हरियो बत्ती बालेनन्, भेट्न त भेटे हरियो बत्ती बालेनन्, कुमार बेनले यिनलाई मन पराएनन्। यता रवि लामिछाने गुटबाट त उनी पहिल्यैदेखि तपाईँको देखि नसहिएका मान्छे, उनलाई मनै पराउँदैनन्।
बदनामै छन्।
चितवनमा चाहिँ रवि लामिछानेको मजाक उडाए ज्ञानेन्द्र शाहीले भन्ने भिडियो पनि त्यहाँ उनीहरूले बुझाएका छन् रे। अब त्यस कारणले अब यिनी घाइते भएको पनि त्यो कस्मेटिक हो, त्यो स्क्रिप्टेड हो भन्ने रविलाई छ।
खैर यो जेसुकै होस् अब।
अब म भन्छु उनी दोस्रो अटेम्प्टमा पनि रासपा भएनन्, तर बाठा मान्छे खगेन्द्र सुनारले त कालो चस्मा लगाउने, बालेन भने मै हुँ भन्ने, काहीँ त म यो जितेपछि बालेनको सरकार बन्छ भन्ने, मै मन्त्री बन्छु भन्ने अनेक गरेर उनले फेरि सामदाम दण्डभेद नीति प्रयोग गरेर चुनाव त जिते।
अह।
अब उनी महावीर पुनसँगै राप्रपा त्यागेर हुन्छ या राप्रपामै रहेर हुन्छ, उनी मन्त्री बन्न चाहन्थे, तर फेरि रवि र बालेनले ढोकैमा रोके।
अह।
त्यो कुण्ठा थियो, त्यसकारण उनले सुदन गुरुङहरूलाई एट्याक गरे।
अह।
उनलाई के लाग्दो रहेछ भने अहिले सुदन गुरुङ जुन पदमा छन्, म हुनुपर्ने गृहमन्त्री, म पो हुनुपर्ने, म प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्ने औकात त उनको अहिले छैन, तर म गृहमन्त्री हुनुपर्ने, यो को आयो यसरी गृहमन्त्री हुन, हातमा टिओबीको ट्याटु खोप्ने भन्ने उनलाई परेछ।
अँ। अँ।
त्यसकारण उनी आगबबला भए र यो कुण्ठा आवेशले गर्दा उनी जुन पार्टीलाई प्रेम गर्थे, उनको क्यारेक्टर, योग्यता, उनको उनीभित्र विकास भएको क्षमता जम्मै रासपा हुने हो, राप्रपा हुने होइन। राप्रपा त पञ्चमण्डलीको क्लब। अब कुनै पनि दिन महाधिवेशन पछि यिनी राप्रपाको साधारण सदस्य पनि नरहने गरी त्यो पार्टीबाट निस्किए भन्ने समाचार सुन्न तपाईँ बाध्य हुनुहुन्छ। यो दिन आउँछ।
अब हिजो हर्क साम्पाङमाथि आक्रमण भयो, हर्क साम्पाङ साथै हर्क साम्पाङको समर्थकहरूलाई पनि कुटपिटकै प्रयास भयो, अझै समर्थकहरूले त कुट्याइ नै खाए क्यारे। यो किसिमले जानकी मन्दिरमा दर्शन गर्न भनेर जहाँ गएका हर्क साम्पाङमाथि त्यो किसिमले हमला हुनुलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यो कस्तो साम्प्रदायिक द्वन्द्व भड्काउने खालको, धार्मिक युद्ध गराउने खालको हो कि यो अहिले राईहरूले त्यो हर्क साम्पाङको समर्थकहरूले हामी धार्मिक युद्ध गर्ने हो भने तयार छौँ भनेर बढी देखाउन थालिसकेका छ सामाजिक सञ्जालमा, तपाईँले कसरी लिनुभएको छ यसलाई?
अब यो अतिवादमा त जानु हुँदैन। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, ओम सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयमा जानुपर्छ।
अह।
हर्क साम्पाङ अति पवित्र भावना बोकेर मधेसमा, तराई मधेसमा छिर्नु हो।
हो,
सङ्गठन विस्तारको मेलोमेसो थियो, त्यो क्रममा अब राम जानकी मन्दिर जस्तो पवित्र धार्मिक स्थलमा पनि जाउँ, त्यहाँ मोदीलाई त welcome हुन्छ, एउटा देशभक्त छोरालाई किन नआउनु भन्ने पवित्र उद्देश्यका साथ छिर्नु हो।
जानकी मन्दिर गइदिउँ भनेर।
तर यो राज्य पनि हर्क साम्पाङको खिलाफमा छ। कहीँ न कहीँ हर्क साम्पाङ विरुद्ध वितण्डा गर्नेहरूलाई राज्यले पनि आन्तरिक रूपमा धाप मारेको जस्तो लाग्छ मलाई, किनभने हर्क साम्पाङको सुरक्षाको जिम्मेवारी राज्यले लिएको देखिएन।
अह।
अब त्यहाँ चाहिँ म के भन्छु भने हर्क साम्पाङको बुद्धिमत्तापूर्ण कदम, उहाँको धैर्यताको कारण दोस्रो गौर घटना टर्यो हो।
ए, हिजो त्यस्तो हुनेवाला थियो त्यहाँ।
त्यहाँ, किनभने वाकी टक्की लिएर सेट लिएर हिँडेका प्रशस्त मान्छेहरू थिए। उनीहरू जसरी त्यो हर्क साम्पाङको तर्फबाट यसो स्थलगत अध्ययन गर्न गएका 4-5 जनालाई घेरा हाल्दा उनीहरूले संयमता नदेखाएको भए त्यहाँ तुरुन्तै हिंसा गर्थे। त्यहाँ प्रहरीले धन्न प्रहरीले पनि विवेक पुऱ्यायो, त्यहाँ प्रशासनले पनि विवेक पुऱ्यायो। त्यहाँ यदि अलिकति पनि झडप हुन्थ्यो भने त्यहाँ थामी नसक्नुको हिंसा हुन्थ्यो, त्यहाँ राज्य प्रशासन पनि लाचार र निरीह हुन्थ्यो र हर्क साम्पाङकै ज्यान तलमाथि गर्ने, किनभने भिडको कुनै अनुहार हुँदैन। फेरि यो त क्रिस्चियन हो, यो हर्के, यो पास्टर हो भनेर एउटा नक्कली इमेज बनाइदिएको छ उनको।
गाई काटेर खाने।
अनि गाई काटेर खाने भन्ने पार्टीको यो यस्तो क्रिस्चियन र हामी हिन्दू मन्दिरमा पस्न दिँदैनौँ भन्ने बहाना बनाएर अफवाह फैलाएर उहाँमाथि अब या त के छ र नेपाली अनुहार जस्तो देखिन्छ, तर क्रस बोर्डर क्राइम गर्न जसरी हिजो गौरमा आएका थिए त्यस्तै भारतबाट अथवा अर्को तेस्रो देशबाट यहाँ आएका अपराधी त्यस्ता प्रोफेसनल किलरहरूले
हर्क साम्पाङलाई हिजो हो हर्क साम्पाङले त भनिराखेका छन्, मलाई त्यहाँ हिजो भारतीयहरूले नै मिलेर त्यहाँ आक्रमण गर्ने प्रयास गरेका हुन्, हाम्रो प्रभाव नेपालमा मात्रै होइन भारतसम्म पनि पुगिसकेको रहेछ, नडराउनु श्रमदाताहरू अघि बढ्नुहोस् भनेर ढाँडस दिइसके हर्क साम्पाङले।
मैले त्यही भएर भनेको हो। होइन, त्यहाँको सिडिओ साहबले पनि सायद उहाँलाई इन्फर्मेसन दिनुभयो, पुलिसले पनि दियो र उहाँले त्यो इन्फर्मेसनको आधारमा विवेक अप्नाउनु भयो।
ए
मलाई लाग्छ
अनि हर्क साम्पाङले भन्नु पर्यो हामीले संयमता नअपनाएको भए हिजो त्यहाँ रगतको खोलो बग्थ्यो पनि भनेर लेख्नु भएको छ उहाँले।
हो, त्यो त हो नि त, त्यही गर्न त खोजे हो नि।
हर्क साम्पाङले हिजो त्यहाँ सिद्ध्याउने योजना थियो, मार्ने योजना थियो।
अब फेरि के भने बहाना त के भने अब यिनीहरू क्रिस्चियन हुन्, हिन्दूको मन्दिरमा जबरजस्ती घुस्न आयो भन्ने बहानामा त्यहाँ सुरुमा लाठी प्रहार गर्छन्, त्यसपछि भाला छुरा वर्षा सबै लिएर एट्याक गर्छन् र हजारौँको भिड एकैचोटि उर्लिन्छ। त्यहाँ हेर्दा तपाईँले 10-15 जना देख्नुभयो सुरुमा, तर त्यहाँ 81 त्यो लुकेर बसेका हजारौँ मान्छे सशस्त्र हुन्छन्, तिनले आएर गौर स्टाइलमा हान्छन् र दर्जनौँको हत्या गरिदिन सक्छन्।
हो हो हो। हिजो हर्क साम्पाङ त्यहाँ संयम नभएको भए ज्यानै तलमाथि हुन सक्थ्यो, हर्क साम्पाङको ज्यान जान सक्थ्यो हिजो।
हो हो हो, त्यसकारण खबरदार। अब यसो हो भने त रवि लामिछाने र बालेन शाह पनि त कुनै मन्दिर प्रवेश गर्न योग्य भएनन् नि, किनभने खगेन्द्र सुनारले त अहिलेसम्म पनि बरु आरएन राईले मैले ज्यादतीपूर्ण कुरा बोलीछु, हिजो एमएनएमा थिएँ, म सच्चिन पाउनुपर्छ, I am so sorry, वास्तवमा गाई काट्ने कुरा चाहिँ यो गलतको अभिव्यक्ति दिएँ भनेर उनले त सच्याए, माफी मागे, तर खगेन्द्रले त माफी मागेका छैनन्।
माफी मागिसके सदनबाट बरु। हो हो हो।
त्यसो भए के रवि लामिछाने र बालेन शाहमाथि पनि यिनीहरूले एट्याक गर्दैछन्? त्यो उनले उनका पार्टीका कार्यकर्ताले पनि त गाईको कुरा गरेका छन्। त्यस कारणले गर्दाखेरि नेपालमा अब यहाँ कस्तो भने त्यहाँ हर्क साम्पाङज्यूहरूमाथि एट्याक गराउने त्यही बहानामा चाहिँ तपाईँले अघि भनिहाल्नुभयो हामी तयार छौँ भनेर छाती तन्काएर बसेका छन्। अनि सुनसरीतिर पूर्वतिर चाहिँ मधेसी समुदायमाथि एट्याक गराउने र देशलाई गृहयुद्धमा धकेल्ने यो सुनियोजित प्रपञ्च र त्यो खतराको बादल अहिले तत्कालको लागि टरेको छ, तर हामी धेरै सजग हुनुपर्छ।
ए
We have to be very careful.
अब यो धर्मको कुरा गर्दै गर्दाखेरि म अहिले धर्मको नाममा धेरै व्यापारदेखि ढोङ्गीपनदेखि सबै कुराहरू एकदमै व्यापक भइराखेको छ। अहिले फेरि बजारमा नयाँ काण्डको रूपमा, नयाँ विषयको रूपमा यो राधिका दासीको विषय आइराखेको छ। राधिका दासी ठग हो भन्ने किसिमले अहिले प्रचार भइराखेको छ। स्पष्टीकरण उहाँले दिइराख्नु भएको छ। प्रकाश सुवेदीको सोमा गएर उहाँले आफ्नो बारेमा चोख्याइराख्नु भएको छ, तर जनताले पत्याउन सकेका छैन। वास्तवमा यो काण्ड चाहिँ के रहेछ? राधिका दासीको काण्ड के हो खासमा?
अब मैले राधिका दासीजीलाई चिनेको भनेको यहाँ एउटा तपाईँको श्रीमद् भागवत सप्ताह पुराण आयोजना गरिएको थियो, म पनि अतिथि थिएँ, मैले पनि त्यहाँ दान गरेँ।
ए
त्यहाँ उहाँलाई मैले प्रत्यक्ष रूपमा भेटेको। पहिला पहिला म उहाँ सङ्गीत टिचर हो ग्यालेक्सीको भनेर चिन्थेँ उहाँलाई धेरै अगाडि।
ए अँ
उहाँ ग्यालेक्सीमा सङ्गीत पढाउनुहुन्छ भन्ने कुरो मैले सुनेको। पछि उनको कठोर आलोचक भएर निस्किएकी, हुन त पब्लिसिटी स्टन्टको निम्ति हुरुक्क भएर लागेकी वेदिका केसीले पनि त्यही कुरा गरिन्। अझ ग्यालेक्सीको मादल बजाएको प्रसङ्ग ल्याउँ भनेकी छिन्।
हो हो हो।
अब त्यो खरी झरिसकेका मादल हो या डबल मिनिङवाला मादल हो या साँच्चै मादल हो, यो चाहिँ मलाई थाहा भएन। भजन कीर्तनको मादल हो कि खरी झरिसकेका मादल मलाई थाहा भएन। जे होस्, यी दुई नारीहरू अहिले गाँड कोराकोर भुँडी फोराफोर गरेर भडास उतार्ने, एकअर्काको बालको खाल उतार्ने, यिनीहरूको यो शीतयुद्धदेखि वाक युद्धसम्म नजाने थामिने नामै लिँदैन, कहाँसम्म पुगेर थिग्रिने हो थाहा छैन। यसमा पेट्रोल छरेका छन्। यो विवादको आगोमा पेट्रोल छर्ने काम अरू कसैले नगरेर सबैभन्दा बढी यिनै प्रकाश सुवेदीले गरेका छन्। म यो विषयमा आउनु अगाडि एउटा कुरो भन्छु। अब हेर्नुहोस्, मलाई केही संस्कृतका श्लोक आउला। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया। अनि त्यसै गरी ओम त्र्यम्बकम यजामय सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात्। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गदेवस्य धीमहि धियो यो न प्रचोदयात्। आउँदैमा म 4 वेद 18 पुराण जान्ने, स्कन्द पुराण, हिमवत खण्ड पुराण जान्ने पण्डित हुन सक्छु। मैले श्रीमद् भागवत कथा वाचन गर्न सक्छु। म ज्योतिष शास्त्रमा दखल होला, त्यो मेरो हिडन ट्यालेन्ट होला। मलाई विंशत्तरी त्रिभागीबाट योगिनी दशाहरू खुट्याउँदै कुण्डली हेर्न आउला।
यद्यपि मैले आफूलाई ब्रान्डिङ गरेको छैन, अहिलेका टप्पर टुइया आफूलाई ज्योतिषी हुँ भन्न नजान्ने, ज्योतिष भन्दै दुष्प्रचार गर्नेहरूभन्दा मैले धेरै कुरा बुझेको होला, तर शास्त्रास्त्रमा त म पारङ्गत छैन। म त पोलिटिकल साइन्स हो मेरो विषय, म राजनीतिक कर्मी हुँ। तर हामी जति चेतना र ज्ञान नहुनेहरू पनि वृन्दावनवाला 6 महिने 8 महिने तालिम लिएर या उहाँ भनिरहेछन् श्रीनिवासका आश्रमतिर तालिम लिँदैमा कोही पण्डित वा महापण्डित नै हुँदैन। यसको लागि प्राध्यापक डाक्टर रामचन्द्र गौतम पञ्चाङ्ग निर्णायक समितिको उहाँ अध्यक्ष पनि हुनुभयो, या तपाईँको कमल नयनचार्य गौतम अथवा दिनबन्धु पोखरेल जत्तिकै पारङ्गत हुनुपर्छ। म भन्छु जसरी इन्जिनियरिङ पढाइ नगरिकन बी वा एमई नगरिकन इन्जिनियर हुन पाउँदैन, जसरी एलएलबी वा एलएलएम नगरिकन वकिल हुन पाउँदैन, जसरी दबाई बेत्ता जान्यो भन्दैमा क्लिनिकमा बस्यो भन्दैमा एमबिबिएस वा एमडी नगरिकन डक्टर हुन पाउँदैन, त्यसै गरी 4 वेद 18 पुराण उपनिषद नखारेर अथवा संस्कृतको श्लोक नजानेर कोही मान्छे पण्डित पण्डितनी हुन पाउँदैन। त्यसमा पनि रजस्वला हुने मान्छे व्यासासनमा बस्नु हुँदैन भन्ने हाम्रो एउटा शास्त्रीय मान्यता छँदैछ। अब यहाँनिर के भयो भने एक्लो राधिका दासी मात्रै होइन, यो भारतमा कहिले बागेश्वर धाम बाबा भनेका छन्, चटके ल्याएका छन्, आसाराम बापू हेलिकप्टरबाट पुष्पवृष्टि गराउँथ्यो, आफैले आफैलाई भगवान घोषणा गरेका थियो। अहिले तिहार जेलमा चक्की पिष्ट अभिशप्त छ। राम रहिम बाबा त पुरा डिस्को डान्स गर्ने रक स्टार जस्तो बाबा, अहिले ऊ पनि तिहार जेलमा आफ्नो कुकर्मको पश्चाताप गर्दैछ। जय शम्भो भन्दै रामनामी बर्को ओढेर भित्र निरामिष भोजन होइन तामसिक भोजन गर्ने, काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त नभएका, पैसा भनेपछि हिरिक्क हुने, केटा छ भने केटी देखेपछि रियाल्चो हुने, केटी छ भने केटा देख्नै नहुने, त्यसै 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 मोहित हुने, अनि त्यसपछि तपाईँको सांसारिक दुनियाँमा रमाएका, भित्र मासु बियर रक्सी खाएर ढ्याउ ढ्याउ गर्ने, बाहिर चाहिँ जय शम्भो भन्दै लड्डु बाँड्दै हिँड्ने, यस खालका ढोङ्गी बाबा वा माताहरू, यस खालका व्यक्तिहरू पण्डित पण्डितनी हुन सक्दैनन्। यहाँ त खलासी बसेको मान्छे पनि ठुलो झाँक्री भइदिन्छ, मानव 5 वर्षको उमेरमा बनझाक्री लगेर रिठे झाँक्री बनाएर पठाएको जस्तो, को को कहाँ कहाँको झाँक्रो फिजाउँदै आउने मान्छे पनि काम नथालेपछि माता भइहाल्छिन्। त्यस कारणले गर्दाखेरि यो कुरामा आधारभूत रूपमा मैले उहिलेदेखि व्यक्तिको नाम नतोकेर यो कुरा उठाएकै हो। मैले कतिपय नक्कली यो ज्योतिषी भन्नेहरूको प्लास्टिक सर्जरी उतारेकै हो, दिनमा 3 लाखसम्म ठगेर बसेका थिए तिनीहरू। यो कुरा त मैले उहिलेदेखि उठाएको, वेदिका केसीले अहिले उठाउनु भयो। अहिले पनि म भन्छु, नाम लिन्न, ओशोको नाउँमा करोडौँ अरबौँको राज्यको सम्पत्ति कब्जा गर्ने, आफूलाई भगवान घोषणा गर्ने, बुद्धको नाउँमा गुम्बाको नाउँमा अरबौँको ठेक्का गर्ने मान्छे पनि छन्।
छन्।
हो, त्यो प्रवृत्तिलाई पनि भण्डाफोर गर्नुपर्छ। या त भगवान्लाई नै ठग्ने, एउटा भनाइ छ नि, ग्रेसमको सिद्धान्त छ नि, खोटो सिक्काले असल सिक्का विस्थापन गर्छ भने जस्तै नक्कली पण्डितहरूले अहिले प्राध्यापक डाक्टर रामचन्द्र गौतम, कमल नयन गौतम आचार्यहरूको नामै छैन। पण्डित पण्डितनी हुन शास्त्री अर्थात् संस्कृतमा ब्याचलर या आचार्य गर्नुपर्छ। उसलाई तपाईँले गरुड पुराण सुन्नुभयो होला पक्कै पनि। गरुड पुराण फरर पहिला संस्कृतमा श्लोक वाचन गरिन्छ, त्यहाँ टीका हुन्छ, व्याख्या हुन्छ, हो त्यो मुखाग्र भन्छन् कर्मकाण्ड गर्नेहरूले पनि।
हो।
त्यसको माउ ग्रन्थ हो श्रीमद् भागवत, मेरो घरमा छ, यति मोटो हुन्छ। राधिका दासीजी जरुर, राधिका दासी र उहाँ जस्तै वृन्दावन वा कुनै आश्रममा 6-8 महिना तालिम लिएकाहरू भजन गायिका गायक हुन सक्छन्। नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, वृन्दावनमा हामीलाई छोडी नजाऊ कृष्णजी भनेर नचाउने मान्छे भजन गायक वा गायिका हुन सक्छन्। अनि भगवान्ले भन्नुभयो, भगवानको मोहिनी अवतार देखियो, कहिल्यै पनि गल्ती नगर्नु, सुकुम्बासी बस्ती नतोड्नु, कठै बरा तिनका आँसुले पोल्छ तिम्रा सन्तान दर सन्तानलाई, त्यसको परिणाम यो जुनीमा पनि देखिन्छ, अर्को जुनीमा पनि देखिन्छ नि भन्नु चाहिँ पण्डित वा पण्डितनी हुनु होइन, त्यो मोटिभेसनल स्पिकर हो।
ए।
त्योभन्दा राम्रो त योगी विकासानन्दले वाचन गर्छन्। मोटिभेसनल स्पिकर या भजन गायक गायिकालाई हामी पण्डित पण्डितनी भन्ने भुल गर्दैछौँ। पण्डित पण्डितनी हुनको लागि शास्त्री वा आचार्य गर्नुपर्छ। पण्डित समाजले अब यो कुरा फैसला गरोस्। अब उहाँहरू बसेर एउटा कोड अफ कन्डक्ट बनाउनु पर्यो, कस्तो मान्छे पण्डित हुन सक्छ, कस्तो हुन सक्दैन। फेरि हाम्रो शास्त्रीय मान्यता अनुसार तपाईँको रजस्वला भएको महिलाले पुराण वाचन गर्नु हुँदैन। अब फेरि यी पनि तपाईँको रक्सी चढाउने भगवानको फोटोमा, यी वेदिका पनि के कम र यी पनि +2 वा ब्याचलरको ड्रप आउट रहेछन्, आफूलाई पब्लिसिटीमा ल्याउन खोजेको, अब ग्ल्यामरस बन्न खोजेको, यी पनि कुनै अब हिमवत स्कन्द पुराण खारेको कुनै पारङ्गत भएको व्यक्ति होइन।
ए।
अब यहाँ कतिपयले के भन्दैछन् भने जस्तो वेदिकाले 10 करोडको घर खोज्दै राधिका दासी हिँडेको, समाजसेवा गर्छु भनेर थुप्रो पैसा उठाएको, त्यसको दुरुपयोग गरेको, अझ आफ्नो पहिलो पतिलाई सोझो पतिलाई धोका दिएको, अनि त्यसपछि तपाईँको एउटा भारतीय नागरिकलाई नै पति सरह मानेको, भारतमा पनि घर किनेको आदि इत्यादि आरोप लगाएका छन्। अब प्रकाश सुवेदीले स्टुडियोमा लगेर त्यसको खण्डन गर्ने मौका त दिए, तर प्रष्ट रूपमा 20 तारिकमा आउनुपर्ने राधिका दासी सायद रातभरि नसुतेर होला 17 तारिकमै आइपुगिन्। उनको अनुहारमा प्रष्ट रूपमा तनावका रेखा छन्, उनी फ्रेस छैनन्, उनको हाँसो रुन्चे हाँसो देखिएको छ, उनी भित्रभित्रै डराएकी छिन्।
छन्। हो हो।
फेरि सम्पत्ति शुद्धिकरणमा पनि उजुरी हालेको वेदिकाले भनेर भनेका छिन्, वेदिकाको नाउँमा पनि असङ्ख्य उजुरी छ होइन, साइबर क्राइम आदि इत्यादि।
ए। अह।
म के भन्छु भने प्रकाश सुवेदीजी तपाईँले अनि फलानालाई कसरी चिन्नुहुन्छ भनेर सोध्नुभन्दा, अब यो कन्ट्रोभर्सी मचाउनुभन्दा यो दुईटा नारीहरूलाई एक ठाउँमा ल्याउनुहोस्, लाइभ गराउनुहोस्, दुधको दुध पानीको पानी, त्यो रेकर्डेड होइन, लाइभ प्रोग्राम बजाउनुहोस्। तपाईँले त फेरि यो धेरै डेन्टिङ पेन्टिङ गरेर सिपालु हुनुहुन्छ, यो 56-57 वर्षको उमेरमा चुल्ठो हल्लाउने काम बन्द गर्नुहोस्, कपाल काट्नुहोस्, अलि सभ्य हुनुहोस्। र अर्को कुरो तपाईँले जीवनमा गरेको पहिलो र अन्तिम हो कि क्या हो म जान्दिनँ, तर एउटा गतिलो काम गर्नुभयो, पवन मैनालीलाई ल्यामलाइटमा ल्याउनु भयो, पवन मैनालीलाई सहयोग जुटाइदिनु भयो, त्यो चाहिँ तपाईँले महान काम गर्नुभयो। नत्र उचाल्ने पछार्ने कन्ट्रोभर्सी मचाउने, नाम र दामको पछाडि दौडिने, डलरको खेती गर्ने आरोप तपाईँमाथि लाग्दै आएको छ, त्यसको खण्डन गर्नुहोस्। र राधिका दासीजीको विषयमा म के भन्छु भने उहाँ कुनै शास्त्री गरेको, उहाँ मात्रै होइन, फेरि उहाँलाई मात्रै प्रतीक बनाइएको छ होइन, उहाँ मात्रै होइन, उहाँ जस्ता अब या त बाल तपाईँको बच्चाहरूलाई पनि पण्डित पण्डितनी बनाएर हिँडाएका छन्। उहाँ जस्तै धेरै मान्छे जो वास्तवमा इनफ्याक्ट उनीहरू भजन गायक वा गायिका हुन् अथवा उनीहरू मोटिभेसनल स्पिकर हुन्, उनीहरूलाई चाहिँ श्रीमद् भागवत कथा महापुराण वाचन गर्न लगाइएको छ। यो धर्ममाथि गद्दारी हो। जसरी कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा भन्छन्, एउटा गलत वैद्यले दिएको गलत औषधिको कारण बिमारीको ज्यान जान सक्छ। यिनीहरूले सुनाएको गलत कथाको कारण धार्मिक कुरा उल्टो पाल्टो हुन सक्छ। यो गम्भीर कुरा हो। श्रीमद् भागवत कथा वाचन गर्नको लागि त्यस्तै उस्तै शास्त्री वा आचार्यलाई पनि फलामको चिउरा चपाउनुपर्छ, त्यो धेरै तगडा हुनुपर्छ। म सुन्दैछु ऊ जेरी भन्ने गायिका, गायकको रूपमा त राम्रो हो, अब उहाँ पनि कथावाचक रे, अब भयो त। त्यस कारणले गर्दाखेरि अब बरु उहाँहरूभन्दा त म तगडा होला, तर म कहिले पनि धर्ममा घपला गर्दिनँ। मैले भनिहालेँ, मलाई 4 लाइन संस्कृतका श्लोक वाचन गर्न आउँछ भन्दैमा नजाऊ कृष्णजी नजाऊ कृष्णजी वृन्दावनमा एक्लै छोडी नजाऊ कृष्णजी भन्दैमा पण्डित पण्डितनी हुँदैन। यो कुरा क्लियर हुनुपर्छ।
हस् त, समय समाप्तको लागि धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँले एउटा प्रश्न सोध्न छुटाउनु भयो, मलाई धन्यवाद दिनु अगाडि। भारतमा अहिले कक्रोच जनता पार्टीको तर्फबाट ठुलो जेनजी आन्दोलन मचिएको छ, त्यो विषयमा केही जिज्ञासा छ?
ए हो, यो मोदीलाई अहिले ढाल्ने गरी जुन भारतमा कक्रोच जनता पार्टीले आन्दोलन गरेको छ त्यसको एउटा ठुलै खालको रियाक्सन देखिएको छ। मोदीको राजीनामा माग गरिएको छ, लट्ठीचार्ज गरेर कयौँ व्यक्तिहरू र मरणासन्न हुने गरी घाइते भएका छन्, यद्यपि ज्यान भने गएको छैन। यो किसिमले त्यहाँ मोदीलाई सत्ताबाट लखेट्ने जुन अहिले प्रयास भइरहेछ, यसको कारण के हो? यसमा पछाडि षड्यन्त्र, विदेशी शक्ति केसको हात छ खासमा?
पूर्वीय दर्शनमा विश्वास गर्नेहरू कर्मको फल भोग्नुपर्छ भन्छन्। तपाईँले अरूलाई जुन कुकर्म थोपर्नु भएको छ त्यही कुकर्म तपाईँको कर्म बनेर तपाईँलाई भविष्यमा सताउँछ भन्छन्। नेपालमा जेनजी आन्दोलनमा वेस्टर्नसँग मिलेर कालापानी लिपुलेख लिम्पियाधुराको महान चुच्चे नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूको सरकार हटाउन एसपिपी पास नगरेको रिसमा पश्चिमा थियो, तपाईँहरूलाई चाहिँ चुच्चे नक्सा पास गरेको जोक थियो। मोदीजी जसरी तपाईँले डिप स्टेटसँग मिलेर त्यतिखेर वितरणा मचाउन योगदान गर्नु, नकारात्मक योगदान नेपालमा पुर्याउनु भयो, त्यसको परिणाम अहिले भोग्दै हुनुहुन्छ। त्यसलाई पश्चिमाहरूले चाहिँ न्युटनको थर्ड ल अफ मोसनको मोसन लागू भएको भनेर पनि भन्छन्। Every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया त्यहाँ पनि प्राप्त भयो। नेपालमा जेनजी मुभमेन्टमा घुसपैठ गरेर नेपालको सत्ता तख्ता पलट गर्नको लागि रक्तपातपूर्ण हिंसाको प्रायोजन गरेको पाप चाहिँ तपाईँहरूलाई त्यहाँ कराएको भनेर पनि कतिपयले भनेका छन्। यद्यपि यो मैले राम्रो सिन देखाएको छैन। अब त्यहाँ
मोदीको सरकार ढल्नेवाला छ भारतमा?
अब हेर्नु, त्यसको रुट कज हुनसक्छ।
त्यहाँ पनि सत्ता उथल पुथल हुँदैछ।
डिप स्टेटले मोदीलाई हटाउन चाहेको छ। मोदीलाई हटाउनु पर्ने कारण चाहिँ के हो भने डोनाल्ड ट्रम्पले आफ्नो इसारामा नाकमा नत्थी लगाएर आफ्नो डमडम डमरुमा नचाउन चाहन्थे, मोदीलाई भालु नचाइ गर्न चाहन्थे, आफ्नो इसारामा हिँडाउन चाहन्थे। तर उनी रुस र चीनसँग असाध्यै नजिकिए, एक चीन नीतिको मामिला लिए, एक चीन नीति कदर गरे उनले। अर्को दलाई लामा, 15औं दलाई लामा भारतमा घोषणा हुन नदिने प्रपञ्च गरे उनीहरूको नजरमा। अनि त्यसपछि साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर लुक इस्ट अर्थात् पूर्वतिर हेर भन्ने नीति अख्तियार गरे, अमेरिका निर्भरता घटाए, रुस र चीनसँग नजिक सम्बन्ध बनाए। एक ताइवान नीति, ताइवान चीनकै अविभाज्य हिस्सा हो, तिब्बत पनि एक, चीन एक छ, तिब्बत वास्तवमा चीनकै हिस्सा हो भनेर सैद्धान्तिक रूपमा समर्थन जनाए भनेर र अमेरिकन हतियार खरिद कम गरेको हुनाले र रुससँग नजिक भएको हुनाले, रुससँग त उसको स्ट्राटेजिक एलायन्स छ, त्यो कारणले आगो भएको मोदीले बदला लिन चाहन्थे। पहिला उनले यिनीहरूले केजरीवाललाई उकासे, त्यो ट्रायल फेल भयो। अब दोस्रो ट्रायल चाहिँ उनीहरूले नेपालमा जस्तै जेनजी आन्दोलन गर्दैछन् आइएनजिओ एनजिओ मार्फत। भलै जेनजी आन्दोलन हुनुको पछाडि त्यहाँ कक्रोच जनता पार्टीको नाउँमा विद्यार्थी रिसाउनुको कारण त्यो भारत सरकारको अत्यन्तै सामन्तवादी अर्थ प्रणाली, नवउदारवादी अर्थ प्रणाली, सामन्तवादी राजनीति, धार्मिक आडम्बर, अल्पसङ्ख्यकमाथिको दमन, विद्यार्थीहरूमाथि सही नसक्नुको ज्यादती र त्यहाँ खरबपति झन् खरबपति हुँदै जाने, अम्बानी अडानी सत्ताको आडमा गरिबहरू झन् मर्दै जाने, आर्थिक विषमता चर्को र लुट खसोट बढी, करोडौँ मान्छे गरिबीको रेखामुनि रहेको। जस्तो चिनमा प्रेसिडेन्ट सी जिनपिङले आफूले सत्तारोहण गरेपछि मोदीकै टाइममा उहाँले गर्नुभएको थियो 2013-14मा 25 करोड जनतालाई गरिबीको रेखाबाट मुक्त गर्नुभयो। तर मोदीको पालामा झन् झन् गरिब हुँदै गए। भाइयों और बहनों, हम राम राज्य ल्याएंगे, ऐसा करेंगे वैसा करेंगे भन्ने फिल्मी डायलग घोकेको घोकै गरिब झन् गरिब, कङ्गाल झन् कङ्गाल हुँदै गएको अवस्थामा बेरोजगारी, महँगी, गरिबी, भ्रष्टाचारले सीमा नाघ्यो। मिडिया अल्गोरिजम मोदीको पक्षमा भए पनि जनताले कुरा बुझे र यही बेलामा चाहिँ थ्री इडियट भन्ने एउटा फिल्मको पात्रको रूपमा परिचित भएको कुनै समय सोनाम वाङचुक भन्ने व्यक्ति इन्जिनियरबाटै अमिर खानले थ्री इडियटको क्यारेक्टर ट्रान्सप्लान्ट गरेका थिए आफूमा। हो, त्यही समाज सुधारक। यहाँ चाहिँ कतिले महावीर पुन जस्तै भन्ठान्छन्, यस्तो भद्दा र नक्कली मान्छे होइन। सोनाम वाङचुक भनेको चाहिँ ओरिजिनल मान्छे हो, राम्रो हो, सुधारक हो। उनलाई हुन त बिजेपीहरूले चाइनिज अमेरिकन एजेन्ट भन्न पनि भ्याइसके होइन, तर उनी चाहिँ प्रो इन्डियन हुन् र उनी वास्तवमा राम्रा मान्छे हुन्। उनले चाहिँ भारतको शिक्षामा सुधार हुनु पर्यो भनेर हङ्गर स्ट्राइक अर्थात् भोक हडताल गरेका छन्। त्यो भोक हडताललाई साथ दिन बलिउडका नायक सञ्जय दत्तदेखि तपाईँ धेरै कलाकारहरू आइसके र प्रकाश राज भन्ने भिलेन पनि पुगेका देखाएका थिए र उनको समर्थनमा अहिले करोडौँ लाखौँ मान्छे आन्दोलित भइसके।
ए।
कलकत्ता, दिल्ली, जन्तर मन्तर, संसद भवन अगाडि ठुलो प्रदर्शन भएको छ। मोदी बाल बाल ज्यान बचाएर हिँडेको दृश्य पनि देखियो, हङ्गामा भएको छ, विद्यार्थीहरू ब्यारिकेटेड तोडेर अगाडि बढिसकेका छन्।